नमस्कार, सीआईएन संवादमा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। आजको सीआईएन संवादमा पूर्व न्यायाधीश बलराम केसी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
पछिल्लो समयमा नेपालमा अन्तरिम सरकार बन्यो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ र यो सरकारले निर्वाचन फागुन 21 मा गर्ने भनेर घोषणा गरिसकेको अवस्था छ। निर्वाचन सँगसँगै अहिले जुन खालको आन्दोलन जेनजीको अग्रसरतामा भयो, आन्दोलनको बेलामा भएको धरपकड र मानव अधिकार विरुद्धका गतिविधिहरूको विषयलाई लिएर विभिन्न खाले बहसहरू भइरहेका छ। पछिल्लो पटक भइराखेको बहसलाई तपाईँले कसरी हेरिराख्नु भएको छ, त्यहीँबाट अगाडि बढौँ।
यो तपाईँको अन्तरिम सरकार भन्दा पनि यसलाई चुनावी सरकार भन्ने हुन्छ अथवा काम चलाउ सरकार भन्ने हुन्छ।
कानुनको हिसाबले अन्तरिम र चुनावी अथवा काम चलाउको के फरक छ यसको परिभाषामा?
किनभने तपाईँको यो हाम्रो इलेक्टेड गभर्मेन्टको कन्टिन्युटी होइन, इलेक्टेड गभर्मेन्टको निरन्तरता भएर त्यति बेला संसद विघटन गर्नुपर्ने अवस्था पर्यो, विघटन गरेको भए त्यो चाहिँ अन्तरिम हुन्थ्यो। तर यो चाहिँ के भने बाहिरबाट टिपेर आएको मान्छेले सरकार चलाएको हुनाले र यसको म्यान्डेट पनि सीमित छ। यसले खालि तपाईँको चुनाव गराउँछ अनि त्यहाँबाट दैनिक प्रशासन गर्छ। त्यसै गर्दा यसलाई तपाईँको चुनावी सरकार भन्दा बेस हुन्छ। अब जुन तपाईँले कुरा गर्नुभयो नि, अहिले तपाईँको जेनजी नतातेको भए यति हुँदैन थियो। नेपाल त भ्रष्टाचारले त डुबेकै देश हो, पल पलमा यहाँ भ्रष्टाचार हुन्थ्यो। यो भ्रष्टाचार यति हुन्थ्यो कि विश्वले नेपाललाई घृणा गरिरहेको थियो। हाम्रो अन्तर्राष्ट्रिय कानुन अनुसार र तपाईँको सभरेन इक्वालिटी अफ नेसनको कारणले गर्दा र अनि तपाईँको अर्काको सभरेन देशमा हस्तक्षेप गर्नुहुने भएर मात्रै बोल्न हुने भन्नुहुने भए अरू इन्टरनेसनल कम्युनिटीले नेपाल भ्रष्ट हो, त्यहाँको नेतासँग हात मिलाउन त्यो चाहिँ म त्यसलाई मान्यता दिन्न भन्थ्यो। तर अन्तर्राष्ट्रिय कानुन त्यो भन्न मिल्दैन, सबै बराबर हुन्छन्। अहिले जेनजीले गर्दाखेरि अरे पर्दाफास भयो, हामी कति गरिब रहेछौँ, नेता कति मोटाएका रहेछन् भन्ने कुरो जेनजीले देखाइदियो। उसको माग बिल्कुल जायज छ। उसलाई म उसलाई तपाईँको मिडिया मार्फत के सल्लाह दिन्छु, ऊ चाहिँ नि तपाईँको एउटा अर्गनाइज हुनु पर्यो र उस एकीकृत सङ्गठित हुनु पर्यो, अनि उसको एउटा रोड म्याप चाहियो।
व्यवस्थित, एकीकृत र व्यवस्थित सङ्गठित।
अनि त्यसपछि के भने तपाईँ हामीले चाहिँ उसलाई भर विश्वास गर्छौँ नि। अहिले उसको अर्गनाइज देखेको छैन।
अहिले यो तीनवटै तत्त्व यसमा छैन।
अहिले तपाईँको अर्गनाइज
एकीकृत र सङ्गठित एउटा छैन, भविष्य के हो कार्यदिशा भन्ने त्यो छैन, अर्को के छैन
त्यो एउटा चाहियो। अनि कार्यदिशा छ, पाउनुहोस्, कार्यदिशा छ के भने तपाईँको उनले खास माग गरेका छैनन्। नेपाल एउटा सार्वभौम सत्तासम्म राष्ट्र हो, यहाँ भ्रष्टाचार अति बढ्यो, भ्रष्टाचारले गर्दा गरिबले दुःख पाए, नेताहरू मोटाए, त्यस कारण तपाईँहरूले भ्रष्टाचार गर्नुहोस् कि हामीलाई गर्न दिनुहोस् भने हो। उसको अरू केही पनि पदको माग, एम्बेसडरको माग, कुनै पनि माग उसको छैन।
भनेको जेनजीले पनि हामी पनि भ्रष्टाचार गर्न पाऊँ भनेर कतै भनेको हो र त्यस्तो साङ्केतिक रूपमा
र त्यो त गलत हुन्छ, त्यो त गलत हुन्छ। जेनजीलाई यदि हामीले भ्रष्टाचार गर्न पाऊँ भनेर आरोप लगाउने हो भने त्यो महागलत हुन्छ। हामीले नचोरेको मान्छेलाई चोर भनेर दोष लगाए जस्तो हुन्छ। यस्तो तपाईँले देख्नु भएन, तपाईँ त मिडियाम्यान, मागै के छ? सुशासन चाहियो, भ्रष्टाचार अन्त्य गर्नु पऱ्यो भनेको छ नि।
एउटै व्यक्ति दोहोरी राख्नु भएन
हो, रिपिटेडली त्यही चाहिँ नि बुढा बाजेहरू मात्र आउने, तिनीहरूको त भिजन त केही पनि देखिएन नि। त्यस कारण तपाईँहरू छोड्नुहोस् भने हो नि। यस्तो तपाईँको पवित्र इच्छाको, पुनित इच्छाको सङ्गठनलाई तपाईँ हामीले दोष दियौँ भने अहिले किन यो हालत पुग्यो? तत्कालीन प्रधानमन्त्रीले के भन्यो भने यो मागी खाने ठगको भाँडो भनेर भन्यो नि। जेनजीको बोल्ने तपाईँको सामाजिक सञ्जाल थियो नि, त्यसलाई बन्द गरेर यो दशा निम्त्याएको हो नि। त्यस कारण अब के भने तपाईँको यो अवस्थामा अहिले तपाईँले भन्नु नि कानुन बनाउने, अहिले तपाईँको संसद छैन, संसद नभए पनि चुनाव त गर्नु पर्यो, बिचमा फेरि के कानुन पनि आवश्यकता पर्ला। त्यो अवस्थामा यो सरकारले अध्यादेश जारी गरेको बिल्कुल जायज हुन्छ।
भनेको अध्यादेश बाहेक अरू कानुन उपलब्ध हुने कुनै पनि त्यस्तो स्रोत र विकल्प माध्यम छैन।
बनाउने संसद हो, संसद छैन नभएपछि त अहिले अध्यादेशै हो नि। उसले अध्यादेश बनाए पनि राम्रो हुन्छ।
तर राष्ट्रिय सभा र मातहतका समितिहरू सक्रिय छन् भनेर त अर्को तर्फबाट खुसियाली मनाइएको छ नि।
त्यो त कानुन बनाउन अस्कल्ट हो नि त। कानुन बनाउन दुईवटा चाहिन्छ, आधी प्रतिनिधि सभा, आधी सयमा 50 प्रतिनिधि सभा, 50 राष्ट्रिय सभा। यो छैन, नभएपछि त उसले एक्लै त बनाएर बनिँदैन, अरू कारणको लागि त हुनसक्छ।
त्यसो भए अहिलेको अवस्थामा राष्ट्रिय सभा र मातहतका समितिहरूले के के काम गर्न सक्छन्, के के सक्दैनन्?
अब त्यो त विषय परिस्थिति प्रसङ्ग अनुसार हुन्छ नि त। अहिलेको हेर्नुहोस्, हाम्रो संविधानबाट उल्टो छ। अमेरिकामा भइदिए भए त्यहाँको सिनेट भनेको हाम्रो राष्ट्रिय सभा हो, संसदीय सुनाइ त्यहाँको हाम्रो राष्ट्रिय सभा त्यहाँको सिनेटले गर्थ्यो। हामीले त्यो दिएको छैनौँ। नभएपछि के हो भने तपाईँको फेरि ऐन प्रतिनिधि सभाले पारित गरेपछि त्यहाँ जाने हो, त्यो पनि त्यहाँ जाँदैन। उसले त के भन्छ तपाईँको दैनिक हुन सक्ने किसिमको सरकारले चेक एन्ड ब्यालेन्स गर्ने बाहेक अरू के गर्दैन उसले,
त्यसो भए अबको अवस्थामा कानुन जति पनि आवश्यक पर्छ त्यो अध्यादेशबाट आउँछ र त्यो अध्यादेश जुन विषयमा ल्याइन्छ त्यो विषयलाई लगेर राष्ट्रिय सभामा अथवा मातहतको समितिमा कुनै प्रकारको छलफल चलाउन त्यो सम्भावना देख्नु चाहिँ देख्नुहुन्न।
पर्दैन। अध्यादेश जारी गर्ने अनि त्यहाँबाट इलेक्सन भएर आइसकेपछि जब दुइटै हाउस बस्छ नि, त्यो भएपछि त्यहाँ पेस गर्ने, उसले 60 दिनभित्र स्वीकार गर्ने गर्यो, नगए त्यो त्यहीँ खतम हुन्छ।
त्यसो भए प्रधानमन्त्री र राष्ट्रिय सभाका अध्यक्षको बीचमा राष्ट्रिय सभालाई सक्रिय बनाउने भनेर त्यो कहाँ बैठक बोलाउनेदेखि बैठक कक्षलाई मर्मत सम्भार गर्नेसम्मको यो यावत तयारी भइरहेको छ। त्यसो भए त्यो बैठक बोलाउनुको त्यसको औचित्य के हो?
त्यो त राम्रै हो नि, तपाईँको राम्रै हो नि। किनभने तपाईँको नि प्रतिनिधि सभाले जुन काम गर्थ्यो, जुन अहिले लेखिएको छैन, नलेखेको कुरो तपाईँको सरकारको ध्यानाकर्षण गराउने, सरकारलाई चेतावनी दिने, अब संसदीय सुनाइ अन्तर्गत तपाईँको शक्ति सन्तुलन र नियन्त्रण त उसले गर्न पाएन। हाम्रो त फेरि 15 जनाको सदस्यले दिएको छ प्रतिनिधि सभाको, त्यो गर्न पाएन। अरू के भने तपाईँको यो के यसलाई एल्डर भन्छन्, एल्डर माथिल्लोलाई एल्डर भन्छन्, त्यहाँ बुढापाका मान्छे बस्छन्, अनुभवी हुन्छन्। अनि प्रतिनिधि सभाको मान्छे चुनेर आउने काँचो पनि हुन सक्छन्, अनुभव नभएका हुन सक्छन्, सैद्धान्तिक ज्ञान भएका हुन सक्छन्। त्यस कारण उसले चेक गर्छ भनेर हो। त्यस कारण त्यो नभएपछि यसले उसको काम त गर्न मिलेन। त्यस कारण त्यो परिस्थिति विषयअनुसार उसले आफ्नो चेक गर्छ।
तर जस्तो प्रतिनिधि सभा तुलनात्मक रूपमा बढी चर्चामा रह्यो, जसलाई विघटन गरियो, राष्ट्रिय सभा निरन्तर चलिराखेको छ। तर राष्ट्रिय सभा र प्रतिनिधि सभा दुइटै हुँदाखेरि जहिल्यै प्रतिनिधि सभामा जे जे छलफल हुन्छ, जे जे आरोप प्रत्यारोप हुन्छ, त्यो बढी चर्चाको विषय बन्यो, राष्ट्रिय सभा कम भयो। हामीले हाम्रो बुझाइ राष्ट्रिय सभा अलि कम चर्चाको, प्रतिनिधि सभा अलि ठुलो चर्चा हुने ठाउँको रूपमा त्यो हाम्रो बुझाइमा कमजोर हो अथवा गरिएकै व्यवस्था त्यस्तो छ, प्रतिनिधि सभालाई हेर्ने दृष्टिकोण अलि फराकिलो भयो, राष्ट्रिय सभामा साँघुरो हुन गयो।
यो सबै के भने तपाईँको राजनीतिमा छ, नेताहरूमा छ। हाम्रो नेताहरू महाकाँचो भए। म त यिनीहरू कुनै पनि गतिरोधता देख्दिनँ। हामीले के भने बेलायतको देखेर संसदीय व्यवस्था लिएर आयौँ। त्यहाँ तपाईँको हाउस अफ कमन्स भन्ने छ, हाउस अफ लर्ड्स भन्ने छ, माथिल्लो हाउस अफ लर्ड्स। त्यहाँ तपाईँको माथिल्लो मान्छेलाई पदको मतलब हुँदैन, पार्टीको पनि मतलब हुँदैन। उनीहरू त्यो खारिएको दिमाग, अनुभवी, त्यो कारणले गर्दा उनीहरूलाई यदि हाउस अफ कमन्स, त्यहाँ त 21 वर्ष नआएका चुनेका मान्छेहरू आउँछन्, उनीहरूले जोस र होसमा कुनै गल्ती काम गर्यो भने उसलाई माथिबाट करेक्सन गर्नको लागि बनाएको हो। हाम्रो राष्ट्रसभा त्यही नै हो। हाम्रो राष्ट्रसभाको केसमा तपाईँको राष्ट्रसभा नाम मात्रको राष्ट्रिय सभा छ, यसले त्यो हैसियत र मान राख्न सकेका छैन। यो अति काँचो छ। यो पार्टीको कोटामा गएका छन्, पार्टीले यसलाई कानमा काने खुसी गर्छन्, यसो गर उसो गर, मलाई समर्थन गर भन्छन्।
कसलाई नियुक्त गर्ने, कसलाई राख्ने नराख्ने भन्ने विषयमा भागभन्डाको हिसाबमा हुने भयो।
सबै हो, तल्लो गतिलो तल्लो हुनुपर्ने, तल्लो नै महानगतिलो छ, त्यही भएर हामीले दुःख पाएको।
त्यसो भए भविष्यमा यो जुन राष्ट्रिय सभाको जुन गौरव अथवा जुन यसको मूल्य महत्त्व छ नि, त्यो अनुसारको अभ्यास गर्नको लागि हामीले भविष्यमा सुधार्नुपर्ने कुरा के हो?
हेर्नुहोस्, संविधान संशोधन हुनैपर्छ, हुँदैछ। त्यो भयो भने तपाईँको मेरो सल्लाह कहीँ चाहिएछ भने म के भन्छु तपाईँको नि, अहिलेको राष्ट्रसभाका मान्छेहरू काम छैन, यिनीहरू यस्ता मान्छेलाई काम छैन। त्यहाँ त म त न्यूनतम शैक्षिक योग्यता पनि तोक्ने पक्षमा छु। राजनीति र संसदीय व्यवस्था बुझेको, संविधान बुझेको, राज्य सञ्चालन प्रक्रिया बुझेको त्यस्तो मान्छेको क्वालिफिकेसन तोक्नुपर्छ संविधानमा भनेर म त्यो भन्नेवाला छु।
प्रतिनिधि सभामा सुधार्नुपर्ने कुरा चाहिँ के छ यदि फागुन 21मा निर्वाचन भएर प्रतिनिधि सभा फेरि आयो भने?
हेर्नुहोस्, म त के भन्छु तपाईँको, प्रतिनिधि सभामा पनि शैक्षिक स्नातक चाहिन्छ भनेर तोक्दै हुन्छ। केही तपाईँको 10 जना 15 जनाको लागि चाहिँ तपाईँको समानुपातिकमा छिराइदिउँ, अरूलाई चाहिँ त्यहाँ पनि योग्यता तोकिदिउँ। अहिले त तपाईँको देख्नु भएन, स्नातक नभएको मान्छे, एसएलसी पास नगरेको मान्छे, 10+2 नगरेको मान्छे, यस्तो कानुन भयो कि तपाईँको ऊ चाहिँ नि विश्वविद्यालयको उपकुलपति बन्ने भइदियो। यस्तो फाल्नु पर्यो। त्यस कारण कानुन बनाउन जाने मान्छे त पढे लेखेको हुनु पर्यो नि। संसदको कामै कानुन बनाउने हो। त्यो ठाउँमा शिक्षित मान्छे, कम्तीमा स्नातक मान्छे, ज्ञान भएको, राजनीति बुझेको, न्यायपालिका बुझेको, संविधान बुझेको, संविधानवाद बुझेको, संसदीय व्यवस्था बुझेको मान्छे त्यहाँ तोकिदेऊ न। अनि त्यहाँ तपाईँको भेडा च्याङ्रा जो पनि आएर सांसद बन्दैन नि। अहिले दुःख पाएको त भेडा च्याङ्रा सांसद बनेर हो नि। अहिले त जो पैसा खर्च गर्न सक्छ।
त्यो प्रतिनिधि सभा कानुन बनाउने ठाउँ त हो, तर पछिल्लो समय हेर्ने हो भने त्यहाँ एकले अर्कोलाई आरोप प्रत्यारोप गर्ने र कुनै एउटा विषयलाई लिएर महिनौसम्म पनि संसद अवरुद्ध भएको स्थिति हामीले विगतमा देख्यौँ। भविष्यमा हामीले यो कुरा चाहिँ सच्याउनुपर्छ, नत्र फेरि यस्तो प्रकारको फेरि आरोह अवरोह आउन सक्छ भन्ने तपाईँलाई के लाग्छ?
तपाईँले उठाएको ठिक हो। अब बिचरा के गरौँ, योग्यतै त्यही छ, क्षमतै त्यही छ, देखेकै त्यही छ, सुनेकै त्यही छ, जानेकै त्यही छ, बुझेकै त्यही छ, ज्ञान नै त्यही छ भने हामी त सांसद, हामी त्यहाँ के भने जो सरकारमा बसेको छ त्यसलाई जसरी पनि तख्ता पल्टाइदिनुपर्छ, त्यसलाई संसद घेर्नुपर्छ, वेलमा जानुपर्छ, विरोध गर्नुपर्छ, अनि यो के अरे संसद यिनीहरूलाई पतन गराउनुपर्छ, त्यो ठाउँमा हामी जानुपर्छ भन्ने मानसिकताका भएका सांसदले योभन्दा के गरौँ त? त्यहाँ तपाईँको शिक्षित, पार्लियामेन्ट्री सिस्टम बुझेको, पार्लियामेन्ट बुझेको मान्छे ल्याइदिनुहोस् त। उसले त्यसो गर्दैन, आफ्नो टेबलमा बस्छ, मुखबाट माइक मार्फत विरोध गर्छ उसले, भोट हाल्दाखेरि उसले चाहिँ त्यो प्रस्ताव असफल गराउन खोज्छ। त्यस्तो मान्छे राख्नुहोस् न। त्यही भएर त तपाईँको योग्यता चाहिने कारण त्यही हो। अहिले त छाडा भयो।
अब विषय अलिकति परिवर्तन गरौँ। जेनजीको आन्दोलनपछि अहिले ठ्याक्कै आज एक महिना पुग्दैछ आन्दोलन भएको र सरकार गठन भएको पनि झन्डै झन्डै उस्तै उस्तै भयो। अहिलेसम्मको उपलब्धि हेर्दाखेरि जुन आन्दोलन थियो त्यो आन्दोलनको माग पूर्ति गर्नको लागि अथवा सम्बोधन गर्नको लागि त्यो हाम्रो व्यवहार, हाम्रो व्यवस्था त्यो बाटोमा छ कि अथवा अझै हामी धेरै पछाडि छौँ भन्ने लाग्छ?
जेनजीको मैले अघि भने तपाईँलाई, जेनजीमा अलिकति अर्गनाइज हुनु पर्यो, रोड म्याप भएर अलिकति परिपक्वता आउनु पर्यो भनेर सुरुमै मैले तपाईँलाई भनेको याद होला तपाईँलाई।
सङ्गठित।
त्यही हो। किनभने तपाईँ हेर्नुहोस्, अहिले जेनजीको माग के भने तपाईँको करप्सन कन्ट्रोलको, सुशासनको अति राम्रो माग छ, त्यो पुरा गर्नुपर्छ। दुई तिनवटा माग उसको पुरा गर्न नसक्ने माग छ, जस्तो तपाईँको प्रदेश खारेज।
जस्तै
प्रदेश खारेज संहिताको एक अङ्ग हो, संविधानमा लेखेको छ, त्यसलाई संविधान संशोधन हुनैपर्छ, त्यो अहिले हुन सक्दैन। कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति र प्रत्यक्ष निर्वाचित त्यो हुन सक्दैन, त्यसलाई संविधान संशोधन नगरिकन हुँदैन। त्यो माग अहिलेको सरकारले पुरै गर्न सक्दैन,
जो प्रधान न्यायाधीश अथवा प्रधानमन्त्रीले पनि त्यो आफ्नो सम्बोधनको बेला भन्नुभयो, शासकीय प्रणालीको विषयमा अहिलेको सरकारले गर्न सक्दैन जब प्रतिनिधि।
उसलाई अधिकारै छैन नि, त्यो अवैध भयो, अहिले गर्नु अवैध भइहाल्छ नि, सर्वोच्च मुद्दा गयो भने त बदर भइहाल्छ नि त्यो। यहाँनिर मैले तपाईँको के भने जेनजीको अति राम्रो, अति पुनित, अति शुद्ध र देशभक्तिपनाको माग हो त्यो। तर उहाँहरूमा अलिकति अर्गनाइज रोड म्याप चाहियो भनेर किन भन्यो भने यो माग पुरै गर्न सक्दैन। अब तपाईँको मिडियाले नि यो मिडियाबाट तपाईँको लिखित विज्ञापन त गर्न सक्दैन नि। तपाईँ विज्ञापन के अरे तपाईँ मिडिया चलाउने लिखित विज्ञापन गरिदिनुहोस् त भनेर तपाईँले कहाँबाट, तपाईँको त स्क्रिन त छैन, तपाईँ टिभी त होइन। त्यस्तो जस्तो तपाईँ गर्न सक्नुहुन्न त्यस्तै त्यो माग, कति माग त्यस्तो परेको छ क्या।
अब त्यसो भए अहिले जेनजीको पनि विभिन्न विभिन्न प्रकारका जेनजीहरू, जेनजीको बिचमा त्यो सङ्गठन बनिसकेका छैन, तपाईँले अघि भनिसक्नुभयो। अहिले हेऱ्यो भने कहिले राजावादी जेनजी, कोही पार्टीको जेनजी, कोही कुन जेनजी भनेर आइरहेका छ। यसको लागि अब उनीहरूले सच्याउनको लागि सल्लाह सुझाव नपुगेको हो कि नमानेको हो कि के भएको हुनसक्छ? तपाईँको पनि कतिपय जेनजीसँग त कुरा भएको होला, के पाउनुहुन्छ?
हेर्नुहोस्, तपाईँलाई थाहा होला यो धमिलो पानी माछा मार्छ नि, हुलमुलमा यो भइ नै हाल्छ।
पानीमा
सबै तपाईँको जेनजी जस्तो मान्छे त हुँदैनन्, सबै तपाईँ हामी जस्तो मान्छे त हुँदैनन्। जेनजीलाई विरोध गर्ने धेरै छन्। जस्तो रासपा आएपछि, राष्ट्रिय स्वतन्त्र पार्टी आएपछि हाम्रो भोट खोज्ने भयो भनेर दुईवटा ठुला नेतालाई कति चिन्ता भयो, रातभरि निदान होलान्, नक्कली मुद्दामा फसाइरहेका छन्। अहिले जेनजी त्यो रासपालाई जसरी नै फसाउने दाउमा छन्, त्यस्तै अर्को जेनजी निस्क्यो। जेनजी आएपछि त के भयो तपाईँको 18 वर्ष नआएका सबैको भोट दिन पाउने अहिले गर्दाखेरि त के हुने भयो तपाईँको 60 लाख कि कति लाख त नयाँ भोटर थप्यो हुने भयो।
निर्णायक त जेनजी हुने भयो।
अब त्यो निर्णय त यिनीहरूलाई खुट्टा खसाल्ने त अरूको होइन, अरू अरू दलले त्यसो गर्दैन। यो दुईवटा अहिले जुन ठुला दल भनेका छ नि, यिनीहरूले जसरी योभन्दा अगाडि रासपाको रवि लामिछाने विरुद्ध लाग्यो, अब यिनीहरूको त लक्ष्य नै जेनजी विरुद्ध हुन्छ। यिनीहरूले गर्दा हामी चाहिँ नि रामधुलाइमा पर्नु पऱ्यो भने एउटा नेता लागिरहेको छ, यिनीहरूले गर्दा हाम्रो सम्पत्ति भग्नापछि सबै देख्यो भने लागिरहेको छ, यिनले गर्दा के भने मेरो सत्ता गएर म अहिले एक ठाउँमा लुकेर बस्नु परेको छ भन्ने भइरहेको छ। यिनीहरूले तपाईँको कहाँ यो राम्रो काम गर्न आएका हुन् र? यिनीहरूले त जेनजीले त पतन गराउन त कोसिस गरिहाल्छ, तपाईँ हामीले अपेक्षा गर्नुपर्छ।
तर अहिले एक महिनाको अवधिमा सरकार गठन भइसकेपछि जेनजीका माग पुरा गर्नको लागि त्यो बाटोमा हामीले सुरुवात बिन्दुमा प्रवेश गर्न पायौँ अथवा त्यसको अझै केही सुरुवात नै भएको छैन?
अहिले त यस्तो भयो तपाईँको सरकारले हेर्नुहोस् त, अहिले योभन्दा अगाडिको विघटित सरकार र यसको काम दाज्नुहोस् त, पोहोर असोज 11 गतेको बाढी हेर्नुहोस् त, त्यो बाढीले के भयो तपाईँको? बाढी भविष्यवाणीले ए आउँदैछ है, आउँदै सतर्क हो भनिदिएको थिएन, केही गरे गरेन नि। अहिले आएर के भन्दैछन्? अब त्यति बेला आउने बित्तिकै के भने ती शासकले कहाँ त्यो मौसम विभागले यही ठाउँमा पानी पर्छ कहाँ भन्यो, त्यस्तो गफाडी गफ पनि गर्नुहुन्छ रेस्पोन्सिबल व्यक्ति भएर। अहिले के गरेको छ देख्नु भने तपाईँको अहिले कुलमान घिसिङ 24 घन्टा लागेका छन्, सबै माइकिङ गरिरहेका छन्, त्यहाँ राहतको सामग्री वितरण गरिरहेका छन्। संविधानले त्यही भन्छ, प्राकृतिक प्रकोप पऱ्यो भने उद्धार गर, राहत देऊ, पुनर्स्थापना गर्नु प्रश्न लेखिदिएकै छ। त्यो सरकारले केही गरेन, उसलाई त्यो संविधानमा छ भने पनि थाहा रहेनछ। उसले के गर्यो, मन्त्री परिषदको एक महिनाको तलब दिएर त्यो भिखारी बनाइदियो, जबकि संविधानले उनीहरूलाई राज्यको ढुकुटीबाट पुनर्स्थापना राहत गर्नुपर्छ भन्छ। त्यसमा त्यो नेतामा भिजनै थिएन नि। अहिले हेर्नुहोस् कति वफादार, कति देशभक्त, कति जनताको माया गर्छ।
आफू पानीमा भिजेर ठाउँ ठाउँमा गएर राहत र उद्धार पुनर्स्थापन गर्दैछ। तुलनै नगर्नुहोस् न त्यो सरकार र ऊ 10 वर्ष के गर्यो, भत्ताभुङ्ग पार्यो। यो सरकारले तपाईँको एक महिनामा कति गरेर देखायो?
अब यो जेनजीको कुरा गर्दै गर्दाखेरि अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लगायत अरू पदाधिकारी र कतिपय अवस्थामा सुनिँदैछ कि प्रधान न्यायाधीशलाई पनि राजीनामाको लागि दबाब दिइराखेको भनेर आन्दोलन सकियो 23 र 24मा र अहिले आएर त्यो खालको अभ्यास भइराख्दाखेरि यो स्वाभाविक हो कि अस्वाभाविक हो?
प्रधान न्यायाधीशको बारेमा चाहिँ म के भन्दिनँ, होइन त ठिक म भन्दिनँ, अरू कारणले होइन।
सुनिएको कुरा हामीले,
सर्वोच्च अदालतसँग के अरे तपाईँको अपहेलनाको अधिकार म डराएको होइन, यो बोल्न मलाई केही अप्ठ्यारो होइन, तर म कुनै कारणले गर्दा यो विषय म तपाईँसँग साइलेन्ट रहन्छु। अर्को त्यो ऊ त अख्तियारको तपाईँको हेर्नुहोस्, अख्तियार त विशेष अदालतको फैसलाले तपाईँले गल्ती गर्नुभयो, मुद्दा त तपाईँले समेत पनि चल्नु पर्थ्यो, तपाईँ आफूलाई नचलाउने अरूलाई चलाउने भनेर त्यो पुनः मुद्दा ल्याऊ भने हो नि त्यो भन्ने बित्तिकै राजीनामा गर्नु पर्थ्यो नि। त्यही कारणले समर्थन गरेर सपोर्ट गरेर बल मिलोस् भनेर अहिले मागे के गजब हो त? म त्यसलाई गजब देख्दिनँ। तर प्रधान यसको बारेमा चाहिँ म बोल्दिनँ।
तर आखिर चाहे अख्तियार होस्, चाहे अदालत होस्, चाहे सर्वोच्च होस्, त्यहाँको नियुक्ति अथवा त्यहाँको जुन खाली भएको कुर्सीमा जाने प्रक्रिया त झन्डै झन्डै अलिक तलमाथि होला तुलोमा जोख्यो भने, तर खास फरक त छैन। तपाईँ त्यसमा सुधार्नुपर्छ भन्ने ठान्नुहुन्छ कि अहिले भइराखेको अभ्यास ठिक छ?
सुधार त म धेरै बोलिरहेको छु नि, तपाईँको दर्जनौ होइन कि सयौँ पटक ठाउँमा लेखेर बोलेर बोलिरहेको छु। जुडिसियरीको सुधार त अति आवश्यक छ नि तपाईँको। अहिले जुडिसियरी बदनाममा छ। जुडिसियरी अहिले अरू कार्यपालिका र व्यवस्थापिका भन्दा पनि जुडिसियरी हुँदैन, जुडिसियरी झन् बढी बदनाममा छ।
त्यसो भए जेनजीले उठाएको यो माग ठिक छ?
अब त्यो प्रकाशमान सिंह राउतको राजीनामाको बारेमा चाहिँ म के भन्दिनँ के, तर जेनजीको माग अनुसार न्यायपालिका सुधार हुनुपर्छ, यति मात्रै भन्छु म।
प्रधान न्यायाधीशको विषयमा यति धेरै खुल्न नचाहनुको कारण पूर्व न्यायाधीश भएको कारणले अथवा अरू केही छ?
त्यो होइन कि उहाँ कस्तो मान्छे भने एउटा विवादमा नआउने मान्छे क्या। उहाँको अब मैले उहाँसँग धेरै सङ्गत गरेँ, 30 वर्ष सङ्गत गरेँ हो। उहाँ एउटा विवादमा नआउने मान्छे हो। अहिले पनि तपाईँको हेर्नुहोस् न, यो के अरे दबाबमा भ्रष्टाचारमा कति पनि विवाद छैन नि, उहाँ एकदम क्लिन हुनुहुन्छ नि। दबाब पनि म भन्दिनँ, दबाब पऱ्यो परेन म भन्दिनँ, त्यो ग्यारेन्टी म लिन्न। तर स्वच्छपन, राम्रो चरित्र, भ्रष्टाचार विरोधीमा त उहाँलाई म तारिफ गर्छु।
अनि अब चुनाव हुन्छ कि हुन्न फागुन 21मा?
अहिलेको भड्काउने यहाँ एउटा दलले भड्काउन सक्छ, अरू दलले भड्काउन एउटा दलको नाम म लिन्न, त्यो दल जुन सत्ताको भोको हुन्छ नि त्यो दलले भड्काउन सम्भव छ।
कसरी? मात्र एउटा दलले कि अथवा राजनीतिक दलहरूले भन्न खोज्नु?
राजनीतिक दल, अरू राजनीतिक दल त्यस्तो अहिलेसम्म कति शान्त छन् हेर्नुहोस् त।
एउटा मात्रै।
अहिले उनीहरू अरू एउटा बाहेक अरू दलले के गरेको छ, त्यो 76जना युवाको नरसंहार भएको हुनाले कतिले दसैँ मनाएनन्, कतिले अहिले तपाईँको त्यो आगो भएर विज्ञप्ति निकालेका छैनन्। सुशीला कार्की सरकारले राम्रो के गर्यो भने तपाईँको यी नेताहरूले 8 करोड पर्ने गाडी झन्डा झिकेर त्यो निजी सम्पत्ति बनाएर चढिरहेका थिए, दर्जनौँ सुरक्षित राखेका थिए, दर्जनौँ तपाईँको त्यो सरकारी तपाईँको कम्प्युटर लगायत घरमा राखेका थिए, दर्जनौँ कर्मचारी भर्ना गरेका थिए। झन्डा झिके सिंहदरबार जान पाएनन्, अरू सबै गरिरहेका थिए। अरूले त्यसो गरेका थिएन नि। त्यो खोज्दै, त्यो खोसेको रिस एउटालाई मात्र देखाइरहेको, अरू दलले देखाएका छैनन्। त्यस कारण कुनै दलबाट होला भने म ग्यारेन्टी गर्छु। हेर्नुहोस्, अरू दलबाट त चुनाव चाहिरहेकै छ नि। अरू दल त सबै भलाद्मी दल देख्छु म, कुनै एउटा दलमा।
तर सुनिँदैछ कि संसद पुनर्स्थापनाको लागि रिट लिएर कुनै एउटा समूह अथवा कुनै राजनैतिक दल अगाडि बढ्न खोज्दैछ अथवा अरू राजनीतिक दल पनि बिउतिन्छ कि बिउतिँदैन संसद?
अब यो प्रजातन्त्र हो, संविधानको धारा 133(2 भन्ने छ, त्यो अन्तर्गत सार्वजनिक सरकारको विवादमा मुद्दा लाने अधिकार सबैलाई छ। यो फेरि सार्वजनिक सरकारको विवाद पनि हो, त्यसले गर्दा मुद्दा जानु स्वाभाविकै हो, म त्यसलाई अन्यथा ठान्दिनँ।
निर्णय चाहिँ कस्तो हुन सक्छ भविष्यमा?
अब त्यो त ज्योतिषले त भन्न सक्दैन, म कहाँबाट भनौँ।
न्यायाधीशको रूपमा तपाईँले गरेको कार्यानुभवको हिसाबले भन्दा अब जेनजीको अग्रसरतामा आन्दोलन भयो, त्यो आन्दोलनको जोगमा बनेको सरकार र सरकारले घोषणा गरेको चुनाव, अनि त्यही सरकारको विरुद्धमा अथवा त्यही सरकारले गरेको निर्णयको विरोधमा न्यायालयमा ढकढकाउन जाँदाखेरि न्यायालयले त्यो धारा र दफाहरू हेर्ने हो कि अथवा अरू केही पनि हेर्न सक्ने त्यस्तो ठाउँहरू रहन्छ एउटा न्यायाधीशको लागि?
यसमा तपाईँको मलाई तपाईँको जवाफ दिनलाई 1 घन्टाको मात्रै कार्यक्रम पुग्दैन थियो, मलाई 1 घन्टा कार्यक्रम पुग्दैन थियो, त्यति म बोल्न सक्थेँ। तर म अहिले किन बोल्दिनँ तपाईँको भने बल्ल बल्ल अहिले तपाईँको हेर्नु 76जना मरेपछि अहिले कति 200जना घाइते छन् है। त्यति बेलाको सरकारलाई वास्तै थिएन, एउटा कुकुर मरेको जस्तो ठानेको थियो त्यो सरकारले। अहिले त राम्रो सरकार आएर पो हस्पिटल पुगेको छ, सोधेको छ, उपचार फ्री गरिदिएको छ, पैसा दिएको छ। त यो कारक त अहिलेको सरकार हो नि, कारक तत्त्व त अहिलेको सरकार हो नि, योभन्दा अगाडिको सरकार हो नि। उसले कहीँ सोधेको छ, केही सहानुभूति व्यक्त गरेको छ, केही गरेको छैन अहिले। त्यस कारण यो बल्ल बल्ल सुशीला कार्कीको सरकार बनाएको छ। अब यो पनि के गरी ढल्यो भने के गर्ने, मलाई त्यहाँ चिन्ता छ।
के हुन्छ? तपाईँ पूर्व न्यायाधीश, कानुनको तपाईँ जानकार,
त्यसले गर्दा नि म यो सरकारलाई नि, यो सरकारको फ्यान म होइन, तर यो सरकारलाई म त्यो अहिले तपाईँको कुनै दलले अहिले त्यो 76जनाको बाबाआमालाई नि उनीहरू बिचरा आफ्नो छोरछोरी छोराहरू मरेकोमा कति पिर छ उनीहरूलाई। अहिले कुनै दलले त्यसलाई नुन खोर्सानी थपिराखेको छ गाउँमा। म यो सरकारलाई अहिले सम्हालिदिएर अलिकति कन्ट्रोलमा आयो नि, त्यसमा यो सरकारलाई म आज चोट पुर्याउने काम म गर्दिनँ,
कल्पना गर्नुहोस् अदालतले बिउताइदियो संसद, त्यसपछिको स्थिति के हुन्छ देशमा?
म त्यो पनि कल्पना गर्दिनँ। किनभने तपाईँ यो सरकार त मुस्किलले खोजेर पाइएछ, कति गाह्रो भइरहेको थियो होइन सरकार गठनमा, कति गाह्रो भइरहेको थियो तपाईँलाई याद छ नि, तपाईँ त मिडियाम्यान। यसरी गरिदिएर अब सेनाले सरकार लिनु पऱ्यो भए तपाईँ हामीलाई अप्ठ्यारो हुन्थ्यो नि त। म सेनाको तपाईँको प्रतिरक्षामा बोल्ने मान्छे हुँ, सेनालाई म कहिले पनि दोष दिन्न। सेना सीमित, सेनाले आफ्नो लाइनमा छ, हाम्रो सेना अनुशासित छ, म सम्मान गर्छु यो सेनालाई। त्यो जस्तो म सेनाको बारेमा बोल्दिनँ। अहिले पनि तपाईँको के भने यो सरकार बल्ल बल्ल खोजेर पाइएको छ, बल्ल बल्ल एउटा सिभिलियन कन्ट्रोल छ सिंहदरबारमा। अब यो सरकारलाई भड्काएर किन दुःख दिने?
भनेको यदि अदालतले चाहिँ बिउताइदियो भने सेनाले सत्ता नियन्त्रणमा लिन्छ भन्ने तपाईँको आशा है।
त्यो पनि होइन, त्यो सेनालाई त्यो भन्नै मिल्दैन नि। अब अदालतले यो गर्छ नि भन्नु, अदालतले के गर्छ के, अदालत त सुन्दैछ, अदालत पनि बुझ्छ नि, उसले पनि बुझ्छ नि, डक्ट्रिन अफ नेसेसिटी बुझ्ला, धेरै कुरो बुझ्ला नि उसले।
के हो यो पछिल्लो पटक तपाईँले भनेको इङ्ग्लिसको सारांश भावांश?
उसले सबै पृष्ठभूमि हेर्ला, उसले संविधान हेर्ला, संविधान मिल्ने नमिल्ने उसले आफै निर्णय गर्ला, अनि आवश्यकता अनुसार यो सरकारमा कसले भन्थ्यो त्यो पनि हेर्ला। अब अदालतले के भने यो हेर्ने कि त्यो हेर्ने उसको तजबिज हो, उसले आवश्यकता हेर्ने कि संविधान हेर्ने त्यो पनि उसको तजबिज हो। अब अदालतमा 5जना बस्छन्, 5जनाले गरिहाल्छ नि।
अब अर्को चाहिँ जेनजीको आन्दोलन भइसकेपछि पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई नियन्त्रणमा लिनु पर्यो भनेर जेनजीले दबाब बढाइराखेको अवस्था छ र सरकारले पनि अब के गर्ने भनेर ठ्याक्कै आकार लिएको निर्णय छैन, तर बहसमा भएका विषयहरू सञ्चार माध्यममा आइराखेका छन्। राति 2 बजीसम्म प्रधानमन्त्री निवासमा विभिन्न तरहले विभिन्न तरिकाले छलफल भयो। यो अभ्यासलाई, यो खालको छलफल, यो खालको पछिल्लो गतिविधिलाई तपाईँ कसरी लिनुहुन्छ?
तपाईँलाई राम्रो क्वेसन गर्नु, यो देशमा यस्तो नेताको लागि प्रजातन्त्र फाप्तो रहन्छ भन्छु म, फाप्तो रहन्छ, यस्ता नेताहरूलाई फाप्तो रहन्छ भन्छु।
कस्ता नेताको लागि
हेर्नुहोस्, प्रजातन्त्र र मानव अधिकारमा अमेरिकाभन्दा पनि अगाडि फ्रान्स छ। फ्रान्स त्यति अगाडि छ। फ्रान्स त पुरानो सभ्यता हो, बेलायत पुरानो सभ्यता हो। फ्रान्समा तपाईँको हालसालै आज एक महिना नै भएको छैन, फ्रान्सको आजको भन्दा अगाडिको राष्ट्रपति थिए निकोला सार्कोजी भन्ने न्यायाधीश थिए, राष्ट्रपति थिए। ऊ राष्ट्रपतिलाई आज एक महिना भयो भ्रष्टाचारमा जेल सजाय गरेर 5 वर्ष कैद भएर जेलमा छन् उनी अहिले। जहाँबाट तपाईँको मौलिक अधिकार मानव अधिकार सुरु भयो त्यो देशमा राष्ट्रपतिलाई मुद्दा चल्यो।
भनेको नेपालमा भएको धरपकडको प्रयास ठिक छ भन्न खोज्नुभयो,
अब म आउँदैछु, ऊ मुद्दा चल्यो, अहिले जेलमा छन्। साउथ अमेरिकाको ब्राजिल भन्ने एउटा ठुलो देश छ, तपाईँलाई थाहा होला। ब्राजिलको राष्ट्रपतिले भ्रष्टाचारमा 27 वर्ष कैद भएर जेल सजाय बिताइरहेका छन्। यहाँ तपाईँको के भयो, 76जनाको नरसंहार भयो। त्यो रोक्न सकिन्थ्यो, सेनाले बारम्बार भन्दै थियो 19जना मरिसके अब त रोक्नु पर्यो भन्दै थियो, तर नमानेर रोक्यो नि त। नमानेर 76जना 57जना थप मारिएको होइन, 57 थपे नि। ती मानव जीवन होइन तिनीहरू, तिनीहरू के दसैँ बेलाको भेडा चाङ्रा हुन् तिनीहरू, त्यसरी मारिन हुन्थ्यो। सेना त सेना गोली चलाउने जातै हो सेना त, प्रहरी त। उसले के भन्दैछ, अब धेरै मर्छन् है, अब मार्न हुँदैन, धेरै 19जना मरिसक्यो अब मर्छन्, अब छोड्नुहोस् भन्दैछन्। तर नछोडेर 57जना मरेको होइन, अब जारी परेको छ। त्यो फ्रान्सको महाप्रजातान्त्रिक देश, अमेरिकाभन्दा पनि एक स्टेप अगाडिको प्रजातन्त्र, त्यो ठाउँको राष्ट्रपति मुद्दा चलाएर जेल हाल्न हुने, ब्राजिलको राष्ट्रपति हुने, यहाँ नहुने।
तर फेरि आयोग गठन भएको छ, आयोगको प्रतिवेदन कुर्ने कि नकुर्ने भन्ने बारेमा पनि त बहस चलिरहेका छन्।
त्यही भएर त मैले तपाईँको यो देशका तपाईँ हामी जनतालाई प्रजातन्त्र चाहिन्छ, फाप्छ, तर नेतालाई प्रजातन्त्र हुँदो रहन्छ। नेताले कन्ट्रोलै गर्नु प्रमाणितै गरेन। ठुला नेताले के गर्छन्, म सहयोग गर्छु, मेरो गल्ती भयो, आयोगलाई काम गर्न दिनुपर्छ, मेरो विरुद्ध दरखास्त पर्छ, मैले बोलाउनु, म आउँछु, म सहयोग गर्छु, मेरो बयान लिनुहोस्, के के गर्नुपर्छ गर्नुहोस्, अनुसन्धान गर्नुहोस् न। त्यो आउने कि कहाँ मलाई छुन पाइन्छ, म त ठुलो नेता भन्ने।
अब अहिले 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 जसरी जेनजीले केही नेताको विषयलाई लिएर उजुरी दिएर पक्राउ गर्नको लागि आग्रह गरिरहेका छ, दबाब दिइरहेका छ, त्यसै गरी अरू राजनीतिक दलका निकट विभिन्न सङ्घ सङ्गठनहरूले पनि अरू केही व्यक्ति, एक दुईजना व्यक्तिलाई पक्राउ गर्नु पर्यो भनेर उजुरी लगेर गइरहेका छ।
त्यसैले यो ठिक माग हो,
दुवै उजुरीलाई प्रहरीले आयोगलाई पठाइदिइसकेका अवस्था छ। भनेपछि अब के हुन्छ त?
यही हो तपाईँको प्रजातन्त्र नफाप्ने नेताहरूको कारण यही हो। तपाईँलाई साधारण उदाहरण दिउँ। हाम्रो त्यो 5 स्टार होटल छ नि तपाईँको हिल्टन सोल्टी, त्यो ठाउँमा एकजना मान्छे तपाईँको जसले होटलमा खाएको छैन, जसले त्यो कल्चर बुझेको छैन, जस्तो खुट्टामा चप्पल छ, त्यो होटलको त्यो रिसेप्सनको के हो बुझेको छैन नि, त्यो मान्छेलाई तपाईँको ल यो होटलमा तिम्रो आज तिमी एक महिना बस, जे मन लाग्छ खाऊ, जे गर्छौ गर भन्यो भने त्यो अल्मलिन्छ, त्यसले खाना पनि अर्डर गर्न सक्दैन, तल निस्किन पनि जान्दैन, त्यहाँ बार पनि छ, रक्सी खाएन हुन्छ त्यो बार जान्दैन त्यसले खानलाई, त्यो म्यानर बुझ्दैन उसले। ठ्याक्कै अहिले हाम्रो नेता र प्रजातन्त्र ठ्याक्कै त्यही भइरहेको छ। अब यो प्रायोजित हो, यो एउटा स्वभावैले पर्ने जाहेरी हो त्यो 79 मरेकोमा। अर्को तपाईँको त्यो सिंहदरबार, तपाईँ हामीलाई रिस उठ्यो भने के भन्छौँ, बच्चालाई के भन्छौँ, म तँलाई साफसँग गोज्छु कुट्छु भन्छौँ नि, भन्छ नि कसरी। अर्को के हुन्छ, रिस उठ्दा दुईजना झगडा गऱ्यो भने म मारिदिन्छु तँलाई यही ताल भने भन्छ नि, उसले मार्दैन नि, मारेको होइन नि त्यो। त्यो सिंहदरबार जलाउँछ एक टाइममा भनेको नाताले 5 वर्ष अगाडि भनेको नाताले उसले सिंहदरबार जलाएको मिल्छ, त्यसमा दरखास्त दिने मिल्छ। यही हो तपाईँको प्रजातन्त्र नफाप्ने कारण। यही हो तपाईँको मैले सोल्टी होटलमा त्यो ठेला गाडा घचाड्ने मान्छे र नाङ्लो पसल थाप्ने मान्छेलाई फ्री बार फ्री सुत खाऊ जे गर्नुपर्छ गर, नो नो पनि जान्दैन, त्यो सावर खोल्न पनि जान्दैन, जस्तो यस्तै भइरहेको छ हाम्रो नेता
अब अहिले आयोगले हाम्रो प्रतिवेदन कोर्नु पर्दैन, सरकारले कारबाही प्रक्रिया अगाडि बढाउनु छ अथवा बढाउन सक्छ भनेर दिएको छ।
भएकै थियो, कुरै ठिक हो।
अब त्यो यो अवस्थामा अब अहिलेको परिस्थिति जटिल नहोस् भनेर सावधानी अपनाउनु पर्यो भनेर सुरक्षा निकायले पनि सुझाव दिइराखेको अवस्थामा सरकार कस्तो बाटोबाट हिँड्यो भने त्यो न्यायपूर्ण हुन सक्छ अहिलेको अवस्थामा?
सरकारले के ठान्नुपर्छ, योभन्दा अगाडिको पनि सरकार, म पनि त्यही सरकार ठान्नुपर्छ। यो सरकारले के ठान्नुपर्छ, तिमी घमण्डी थियौ म घमण्डी छैन भनेर ठान्नुपर्छ। सरकारले के अहिलेको सरकारले के ठान्नुपर्छ, योभन्दा अगाडि सरकारले तिम्रो लागि संविधान मतलब थिएन, मेरो लागि संविधान मतलब चाहिँ ठान्नुपर्छ। म यहाँ स्थायी रूपले बस्न आएको होइन, तिमी बस्न चाहन्थ्यौ भनेर त्यो सोच्नुपर्छ। मेरो यहाँ तिम्रो जस्तो कार्यकर्ता आसेपासे नियुक्ति गर्नु छैन, म गर्दिनँ भनेर बुझ्नुपर्छ। अर्को के भन्नुपर्छ, तिमी आफ्नो आफ्नो गुटको मान्छे चिन्थौ, म चिन्दिनँ, म कोही पनि त्यहाँ चिन्दिनँ, म त कानुन चिन्छु, संविधान चिन्छु, व्यक्ति म चिन्दिनँ, मभन्दा अगाडि तिमी त्यहाँ थियौ म त्यो पनि चिन्दिनँ, म संविधान र कानुन त्यो चिन्छु भनेर उहाँले अगाडि बढ्नुपर्छ, सफल भइन्छ, डराउनु हुँदैन।
तर जस्तो एउटा अर्को भइराखेको विरोध के भने जेनजीको अग्रसरतामा जुन आन्दोलन भयो र जुन प्रकारको आगजनी र विध्वंस मचाइयो, अहिले पनि 700-800 अथवा 800-900 हतियार प्रहरीको लुटिएको छ, त्यो अझैसम्म फिर्ता भएको छैन। जो जो त्यसमा संलग्न थिए कारवाही प्रक्रिया अगाडि बढाउँ भन्दाखेरि सरकार पछि हटेको भन्ने सुनियो, तपाईँले यसलाई कसरी लिनुहुन्छ?
पहिला कुरो तपाईँको म सेनाको बारेमा सोध्नुहोस् मलाई, ल मैले सोधेँ,
यो विषयमा त गृह मन्त्रालयबाटै विज्ञप्ति आएको थियो नि, अहिले यो धरपकडको काम नगर्नु भन्यो, पछि आयोगले चाहिँ जतिखेर 9 गते यो विज्ञप्ति आयो त्यसमा ध्यान आकर्षण भएको छ, यस्तो गर्न मिल्दैन भनेर आशय व्यक्त गरेको छ।
मैले केही क्षण अगाडि तपाईँलाई भनेको थिएँ, प्रजातन्त्रमा हामीले मान्छे चिन्ने होइन, व्यक्ति चिन्ने होइन, पद चिन्ने होइन, उसले गरेको काम चिन्ने हो। त्यो के अरे गृह मन्त्रालयको त्यो विज्ञप्ति छ नि, अब हाम्रो देश अगाडि बढ्न नसकेको कारणै यही हो, जुन मान्छे जुन पदमा छन् त्यसको अधिकार नै बुझ्दिँदैन क्या,
भनेको त्यो नपकड्नु भनेर निकालेको विज्ञप्ति गलत छ।
गलत छ, त्यो गलत छ। त्यहाँ अहिले तपाईँ परेको म परेको भए के हुन्थ्यो? तपाईँ र मेरो विरुद्ध जाहेर पर्ने के हुन्छ? तपाईँ सोच्नुहोस्, म सोध्छु के हुन्छ? प्रहरी जिल्ला वारेन्ट लिएर आउँछ, हामीले लिएर जान्छ। त्यस कानुन र प्रजातन्त्रले कहिले पनि व्यक्ति चिन्दैन। मैले तपाईँलाई भनेन, निकोलास सार्कोजी फ्रान्सको के हो त्यो? हामीभन्दा 1000 स्टेप अगाडिको प्रजातन्त्र हो त्यो। त्यहाँ हुने, त्यहाँ गृहमन्त्रीले जारी गरेन नि, सार्कोजीले नपक्रो भनेन नि, ब्राजिलले भनेन नि त्यो। यही हो तपाईँको सोल्टी होटलमा तपाईँ ठेला घचाड्न त्यहाँ राख्नुहोस्, भएको निस्किन्छ त्यो।
त्यसो भए अहिलेको जुन गृह मन्त्रालयबाट जुन विज्ञप्ति आयो त्यो पनि काँचोपना नै हो।
काँचोपना त्यो कानुन विपरीत हो, संविधान विपरीत हो, समानताको अधिकारको विपरीत हो, संविधानवादको विपरीत हो, अन्तर्राष्ट्रिय कम्युनिटीको भनाइको विपरीत हो, विश्वले मानेको प्रजातन्त्र विपरीत हो त्यो। यो तानाशाहको घमण्ड र तानाशाहको एक्सन हो त्यो।
किन त्यसरी डरायो होला सरकार, तपाईँलाई के लाग्छ?
यस्तो भने तपाईँको यो कारण के भने तपाईँको मैले अघि भर्खर भनेको थिएँ, तपाईँ यो पदमा बसेर मलाई इन्टरभ्यू लिएपछि नि यो सबै म्यानेजमेन्ट तपाईँलाई थाहा हुनुपर्छ नि। तपाईँलाई थाहा भएन भने तपाईँ अलमल्ल हुनुहुन्छ, मेरो के इन्टरभ्यू लिनुहुन्छ? अहिले त तपाईँलाई यो सिग्नल थाहा छ, भोइस टेस्ट तपाईँलाई थाहा छ, अनि कति थाहा छ नि, त्यो थाहा भएन भने त थाहा हुँदैन नि। मलाई तपाईँको ठाउँमा राख्यो भने मलाई केही थाहा हुँदैन नि।
जेनजीको अग्रसरतामा भएको आन्दोलनपछिको त्यो जगमा बनेको सरकार भएर कतै फेरि ढालिदिन्छन् कि अथवा हटाइदिन्छन् कि भन्ने खालको त्यो मन्त्रीलाई अथवा सरकारलाई त्यस्तो लागेको हुनसक्छ।
यो अहिलेको क्याबिनेट कटिबद्ध छ। हेर्नुहोस् अहिले हेर्नु कति उसले कति हेर्नु 11 जनाभन्दा बढी राख्दिनँ भनेको छ नि। उसले कुनै सहुलियत लिएको छैन नि। अर्थमन्त्रीले त केही पनि सहुलियत लिएको छैन। अरू मात्रै त रातो बत्ती बालेर हिँडेको छैन नि, पैदल आफै चाहिँ हिँडेर जान्छन्। हिजो पानी पर्दा मनसुनमा आफै गए। यो त यिनीहरू त नमुना हुनुपर्छ। इलेक्सन यिनीहरूले इलेक्सन गराएर आउने नेता यिनीहरू त मार्गदर्शक हुनुपर्छ।
जेनजीले त्यस्तो भन्न मिल्छ कि मिल्दैन कि आन्दोलन भएको थियो, त्यो आन्दोलनमा हामी सहभागी थियौँ र त्यसबाट हात हतियार लुटिएको थियो, आगजनी भएको थियो भने त्यो अनुसारको कानुनी कारवाही हामीलाई गर्न मिल्दैन भनेर जेनजीले त्यस्तो भन्न मिल्छ अथवा त्यस्तो खालको दबाब दिन मिल्छ कि मिल्दैन?
अघि त भन्नुभएको थियो नि जेनजी अर्गनाइजर रोड म्याप चाहिन्छ भनेको कारण मैले त्यही हो। यही जवाबबाट बुझ्नुहोस् न तपाईँको क्वेसन। अर्गनाइज हुनुपर्छ, सङ्गठित हुनुपर्छ, रोड म्याप चाहिन्छ।
अब अन्त्यमा यो अहिलेसम्म हामीले जुन छलफल गऱ्यौँ, यो छलफलको यसको सार निष्कर्ष भनेको अब अहिले जुन प्रकारको छलफल नेपाल निर्वाचन आयोगले गराउन खोजिराखेको छ 30 गते, अब त्यसमा राजनैतिक दलहरूको बुझाइ एउटा छ र निर्वाचन आयोगको सरकारको अर्को बुझाइ छ। एक प्रकारको यो सरकारप्रति अहिलेका राजनीतिक दलका शीर्ष नेता जो पहिले नेतृत्वमा थिए उनीहरूको बुझाइ एउटा भयो, अनि जेनजीले फेरि राजनैतिक दलका जो दोहोरिराखेका आइराखेका अनुहारसँग त्यति उनीहरूको रुचि नभएको अवस्थामा मध्यस्थकर्ताको लागि प्रधानमन्त्री अथवा राष्ट्रपतिको अबको अग्रसरता त्यो भूमिका कस्तो देख्नुहुन्छ तपाईँ?
तपाईँ पाहुना कसैले खाना बोलायो भने नि तपाईँ अवाञ्छित पाहुना भएर तपाईँ जानुहुन्न नि। वाञ्छित बोलाउने मान्छेले तपाईँलाई दिलैदेखि म डिनर राम्रो खुवाउँछु आउनुहोस् भनेपछि तपाईँ जानुहुन्छ नि। अरूसँग कुरा गरेर नि त्यो तिर छ, मैले इन्कार गर्न सकिनँ, त्यो नआइदिए भए हुन्थ्यो भन्यो भने तपाईँ जानुहुन्न नि। तपाईँ मानव हो भने जानुहुन्न नि, तपाईँ जनावर हो भने खाना पाइन्छ भने जानुहुन्थ्यो। त्यस्तै तपाईँको अहिलेको कारण के तपाईँको अहिले त के भने यी तपाईँको असफल भइसकेका अनि त्यहाँबाट गनाएका भ्रष्टाचार भनेर दोषी समाजले दोषी ठहराएका अनुत्पादक मान्छेहरूलाई छोड्नु अहिले अभियान यो हो नि। सजिलै छ नि तपाईँको, आफू नछोडेपछि त छोडाउनु पऱ्यो नि। त्यस कारण अब यदि पनि तपाईँ हामी मनुष्य भन्ने, मानव भन्ने, हामी उमेर पाका भन्ने हो भने नि, जनता यो देशको नागरिक हो, यिनीहरूको भल चिज हो भन्यो भने यस्ता नेताहरूले आफै हामी त यो देशमा अवाञ्छित पाउन भएछौँ, अब हामी जिद्दी गर्नु भनेर छोड्ने बित्तिकै कुनै समस्या आउँदैन।
आन्दोलनको बेलामा 3 जना पुलिसको मृत्यु भयो र 900 भन्दा बढी हतियार लुटिएको भनेर आइरहेको छ। तपाईँले आन्दोलनको दोस्रो तेस्रो दिनमा हेर्नुभयो होला, ट्राफिक प्रहरीले चप्पल लगाएर पनि सडकमा आफ्नो भूमिका निर्वाह गरिराखेको थियो। र अहिले सरकारी कार्यालय होस् अथवा सुरक्षा निकाय होस्, एक प्रकारको मनोबल गिरेको अवस्थामा तपाईँले पाउनु भएको छ कि छैन?
पाएको होइन कि छ त्यो। म तपाईँलाई के भन्छु नि, अघि
अनि जेनजीको आन्दोलन ठिक पनि भन्नुहुन्छ, यहाँ यसमा मनोबल गिरेको छ भनेर चिन्ता पनि व्यक्त गर्नुहुन्छ, खास के हो त?
दुईवटा तपाईँले जोड्नुभयो, जेनजी ठिक, फेरि पनि दोहोऱ्याउँछु भयो, जेनजीको माग जायज छ, एउटा फरक अर्गनाइज हुनुहोस्, रोड म्याप देखाउनुहोस्, यति मात्रै। अनि अहिलेको सरकारसँग उसले पुरा गर्न नसक्ने कुरो नमाग्नुहोस्। यो कुरो तपाईँले दोहोऱ्याएँ, अब तपाईँको दर्शकलाई चिन्ता बुझ्यो, तपाईँले चिन्ता बुझ्यो। अर्को के भन्नु तपाईँको नि, म तपाईँको मिडियाबाट के भन्छु, प्रहरीले मात्रै काम गर्न सक्दैन। प्रहरी अहिले तपाईँको राजनीतिकरण भएर बिग्रेको छ, हर कुरोमा प्रहरीले युज गर्न परेको छ। काहीँ केही भयो कि कुनै मान्छे मऱ्यो भने नि प्रहरी त्यहाँ
अहिले त कुनै ठाउँमा दुर्घटना भयो भने पुलिस त्यो ठाउँमा जानको अगाडि कम्तीमा 5 पटक सोचेर जानुपर्ने स्थिति छ।
हो, उसको पनि त्यो ज्यान हो, सहुलियत केही छैन। हेर्नुहोस्, तुरन्त अर्को मद्दतको लागि अरू पुलिस आइँदैन, उसलाई गुन्डाहरूले बोलाएर कुट्यो भने के उसले समस्या छ। पुलिसको तर्फबाट त कसैले हेर्दै हेर्दैन। 3 जना मान्छे पुलिसहरू मार्यो, कसैले मतलब गरेन। के उनीहरूको पनि अधिकार छैन? उनीहरू पनि मानव अधिकार छैन? उनीहरूलाई पनि सहुलियत चाहिँदैन? उनीहरूको परिवार छैन? त्यहाँ कसले हेर्ने? हेर्दै हेर्दैन नि। त्यस कारण म त तपाईँको मिडियाबाट के भन्छु नि, सेनाले अहिले अति राम्रो काम गरेको छ। म सेनाले स्यालुट गर्छु। सेनाले के गर्नुपर्छ भने तपाईँको राष्ट्रिय सुरक्षा परिषद बसाल्नुपर्छ, बसालेर स्ट्यान्डिङ अर्डर लिइराख्नुपर्छ। आवश्यक पर्यो र प्रहरीको मद्दत माग्यो भने तुरन्त सेना परिचालन हुने किसिमको बनाइराख्नुहोस् इलेक्सन नहुन्जेलको लागि। पर्यो भने राष्ट्रिय सुरक्षा परिषद बोलाएर होइन कि स्ट्यान्डिङ अर्डरको लिइराख्नुहोस्, प्रहरीकै कलमा जाने गर्नुहोस्, प्रहरीको हेडक्वार्टर, प्रहरीको महानिरीक्षकले कलमा जाने किसिमको लिइराख्नुहोस्। अहिले प्रहरीले मात्र थाम्न गाह्रो छ, मनोबल गिरेको छ, हात हतियार छैन, मान्छे छैन, बस्ने ठाउँ छैन, खाने ठाउँ छैन। त्यो दिउँसो तपाईँको हेलमेट लगाएर गएको छ, त्यहाँ कसैले खाना ल्याइँदैन। विदेशतिर भइदिए त्यहाँ पुलिसले खाना पकाएर ल्याएर आफ्नै ब्यारेकबाट खाना ल्याइदिन्छ, अनि त्यो टोयलेट ती मोबाइल टोयलेट राखिदिन्छ, यहाँ केही पनि छैन। त्यस कारण एउटा यस्तो स्ट्यान्डर्ड गर्नुहोस्, इलेक्सन नहुन्जेलको लागि सुरक्षा परिषदलाई बसालेर स्ट्यान्डिङ अर्डरले प्रहरी प्रधान कार्यालय र सशस्त्र कार्यालयमा उनीहरूको आह्वानमा एक्सनमा आउने किसिमको गर्नुपर्छ।
यसमा सरकारले चाहिँ के गर्नुपर्छ कि पर्दैन प्रहरी अथवा सुरक्षा निकायको मनोबल बढाउनुको लागि?
गर्ने सरकारले त्यो प्रहरीको 30 वर्ष राजनीति गर्ने छ नि, त्यो 30 वर्ष अवधि रिटायरमेन्ट। मैले त अरू मिडियामा भनेको थिएँ, अध्यादेशलाई त्यो झिकिदिनुहोस् न भनेको छु मैले त। पुलिसले जागिर खान दिनुहोस् न उनीहरूको 58 वर्षको उमेरसम्म, निजामती कर्मचारीले 58 वर्षसम्म खानुहुने, पुलिसले खानुहुने, त्यो झिकिदिनुहोस् न, सबैले खाउँ न पुरा अवधि। त्यति काम गर्छन्, नागरिकले भन्दा उसले बढी काम गर्छन्, त्यो गरिदिनुहोस् न।
र धेरै धन्यवाद छ समयको लागि, कुराकानीको लागि। यहाँले जुन आफ्नो समय दिनुभयो, विचार दिनुभयो, धेरै धन्यवाद छ सर।
ल, तपाईँलाई पनि धेरै धन्यवाद।
यो सँगै आजलाई सीआईएन संवादको समय सकिएको छ। हामीले पूर्व न्यायाधीश बलराम केसीसँग जेनजीको अग्रसरतामा भएको आन्दोलन, आन्दोलनपछिको एक महिनाको समयावधि र यसबीचमा देखिएका विभिन्न आरोह अवरोह र सरकार र जेनजीले आगामी दिनमा सुधार्नुपर्ने पाटो र पक्षका बारेमा उहाँसँग कुराकानी गऱ्यौँ। अर्को संवादमा अर्को व्यक्ति र विषयबारेको छलफल लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।